आधुनिक कृषि र प्रविधि युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई पंगास अर्थात् बैखी माछा पालन सम्बन्धी जानकारी दिन जाँदैछु। आजको यो भिडियो विशेष गरी पंगासको उत्पादन सम्बन्धी प्राविधिक कुरा तथा पालन गर्दाका अनुभव, फाइदा तथा चुनौतीको बारेमा आधारित हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै कृषि सम्बन्धी जानकारीमूलक भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। पंगास माछा पंगासिडी परिवार अन्तर्गत पर्ने माछा हो, जुन विश्वको सबैभन्दा छिटो हुर्किने र बढी पालन गरिएको माछामध्ये एक हो। यो माछालाई बचौवा माछा, बैखी, बैखा, प्रयस, पोखरीको जलकपुर आदि नामले पनि चिनिन्छ। तर जलकपुर माछा र यो बैखी माछामा भने फरक छ। यो माछा विश्वका 130 भन्दा बढी देशहरूमा बिक्री गर्ने गरिन्छ भने गरम हावापानी भएका धेरै देशहरूमा व्यावसायिक रूपमा पालन गरिन्छ। यो माछालाई पोखरी, सिमेन्ट ट्याङ्क, केज वा पेनमा पनि पालन गर्न सकिन्छ। सामान्यतया यो माछालाई नेपालमा एकल जातीय प्रविधिले पालन गर्ने गरिन्थ्यो, तर बिस्तारै किसानहरूले यो माछालाई कार्प तथा टिलापिया माछासँग मिसाएर बहुजातीय माछा पालनको रूपमा पनि पालन गर्न सुरु गरेका छन्। यो माछा भियतनाममा 300 मेट्रिक टन प्रति हेक्टरको दरले उत्पादन भइरहेको छ भने नेपालमा 20 देखि 60 मेट्रिक टन प्रति हेक्टरको दरले उत्पादन भएको अध्ययनले बताएको छ। यो माछा सर्वाहारी स्वभावको हुन्छ। नेपालका तराईका विभिन्न जिल्लाहरूमा यो माछाको व्यावसायिक उत्पादन भइरहेको छ। यसको भुरा नेपालको सरकारी एवं निजी ह्याचरीहरूबाट उत्पादन भई बिक्री वितरण पनि केही हदसम्म सुरु भएको पाइन्छ। तर समयमा पर्याप्त भुरा उपलब्ध नहुँदा अझै पनि भारत लगायतका अन्य देशहरूबाट भुरा आयात गर्नु परिरहेको अवस्था छ। यसरी आयात गर्दा माछा निकै कमजोर हुने र दुब्लो हुने कारणले माछाको मृत्युदर पनि बढी हुन सक्छ। बैखी माछाको विशेषता भनेको दाना अत्याधिक मन पराएर खाने एवं सानो जलाशय क्षेत्रफलबाट पनि धेरै परिमाणमा उत्पादन गर्न सम्भव हुनु हो। यो जातको माछाको स्टकिङ दर 3 देखि 15 गोटा प्रति वर्गमिटरसम्म राख्न सकिन्छ। तर विगतका वर्षहरूमा कार्प माछा मात्रै पालन गरेका किसानहरूले बैखी माछा पालन गर्न चाहनुहुन्छ भने प्रति कट्ठा 1000 देखि 1500 सम्म मात्रै माछा स्टक गर्नको लागि मैले व्यक्तिगत रूपमा सल्लाह दिन्छु। बिस्तारै अनुभव बढ्दै गएपछि यसको घनत्व पनि बढाउँदै लैजान सकिन्छ। यस्तो किन भनिरहेको छु भन्ने कुरा भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउन सक्नुहुनेछ। पंगास माछा अहिले किसानहरूमाझ निकै लोकप्रिय भइरहेको छ। यो माछा यसरी लोकप्रिय हुनुका केही कारणहरू छन् जुन म तपाईलाई बताउन जाँदैछु। यो माछा छिटो बढ्ने, विभिन्न किसिमका दाना खाने, कम अक्सिजनमा पनि बाँच्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता बढी भएको र 6 देखि 8 महिनामा नै 1.5 देखि 2 किलोग्रामसम्म हुन्छ। तर रूपन्देहीको माछा सुपर्जन क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ रूपन्देहीद्वारा किसानलाई पंगास माछाको व्यावसायिक उत्पादनमा सहयोग कार्यक्रम अन्तर्गत गरिएको कार्यक्रममा करिब 4.5 महिनामा नै 1 किलोबाट माथिको पंगास उत्पादन गरिएको छ। सो कार्यक्रममा भुराको साइज सानो भएकोले यति समय लागेको र यदि ठुलो साइजको भुरा नेपालमा उपलब्ध हुन्छ भने 3 देखि 4 महिनामा नै बिक्रीयोग्य माछा उत्पादन गर्न सकिने किसानहरू बताउनुहुन्छ। अब कुरा गरौँ पंगासको व्यावसायिक उत्पादन गर्दा जान्नुपर्ने कुराहरूको बारेमा। पंगास माछाको व्यावसायिक उत्पादन गर्नको लागि विभिन्न साइजको पोखरी बनाउन सकिन्छ। तर एउटै पोखरीमा धेरै पटक जाल तान्दा यो माछाको तौल घट्ने हुनाले सकेसम्म 6-7 दिनभित्रमा नै एउटा पोखरीको सबै माछा बिक्री गर्न सकिने गरी बजारको अवस्था बुझेर सोही अनुसार सानो सानो पोखरीबाट पालन सुरु गर्नु राम्रो हुन्छ। ठुलो पोखरीमा पालन सुरु गरेको अवस्थामा बिक्री गर्ने समयमा पोखरीको कुनै एउटा छेउको केही भागमा मात्रै जाल तानेर बिक्री गर्ने हो भने जालमा नआएका अन्य माछालाई धेरै तनाव हुन पाउँदैन। पंगास माछा पालन गरिने पोखरीमा पानीको गहिराई कम्तीमा पनि 5 फिट गहिरो बनाउनु आवश्यक हुन्छ। पोखरीको तयारीको कुरा गर्ने हो भने पंगास माछा पालन गर्नको लागि पोखरीको तयारी कार्प माछाको पोखरीको तयारी जस्तै नै हुन्छ। सुरुमा पोखरी सुकाउने र सफा गर्ने, अनावश्यक हिलो हटाउने, चुन प्रति कट्ठा जलाशयमा 10 देखि 15 केजी घर पोत्ने चुन छर्कने, चुन छरेपछि आवश्यक गहिराईमा पानी भर्ने। कार्प माछा पालनमा जस्तो पंगास माछा पालनमा मल हाल्नु पर्दैन, तर नर्सरी पोखरीमा अथवा सानो भुरा ल्याएर उत्पादन पोखरीमा राख्नुपर्ने अवस्थामा भने मलको प्रयोग गरेर पोखरीमा प्राकृतिक आहारा उत्पादन गरेर मात्रै भुरा छोड्नुपर्ने हुन्छ। सानो भुरा तथा नर्सरी सम्बन्धी जानकारी आवश्यक भएमा कमेन्ट गर्नुहोला। अर्को भिडियो सो सम्बन्धी जानकारी लिएर आउनेछु।
पोखरीको तयार गरी पानी भरेपछि अब भुरा खरिद र भुरा हुर्काउने कार्य गर्नुपर्दछ। अहिले नेपालमा पनि पंगास माछाको प्रजनन भइरहेको छ। आफूलाई पाएक पर्ने ह्याचरी तथा नर्सरीकर्ताहरूबाट आवश्यक भुरा खरिद गरी पोखरीमा राख्न सकिन्छ। भुरा उपलब्ध नभएका स्थानहरूमा किसानहरूले भारत लगायतका अन्य देशहरूबाट आयात गरिएका भुराहरू पनि पोखरीमा राख्ने गर्नुहुन्छ। भुरालाई कम्तीमा पनि 32% क्रुड प्रोटिन भएको तयारी दाना खुवाउनु पर्दछ। नराम्रो गुणस्तरको भुरा भएमा पंगास माछा पालनबाट लाभ लिन सकिँदैन। सकेसम्म ठुलो साइजको भुरा पोखरीमा स्टक गर्नुपर्दछ। यसो गर्दा माछा छिटो हुर्किन्छ र मृत्युदर पनि कम हुन्छ। अब कुरा गरौँ पंगास माछालाई कस्तो दाना खुवाउने र कति खुवाउने भन्ने बारेमा। पंगास माछा पूर्ण रूपले दानामा आधारित माछा हो। नेपालको सन्दर्भमा बजारमा पाइने पेलेट दानाको प्रयोग गरिन्छ, जुन महँगो भए तापनि राम्रो उत्पादन दिएको किसानहरू बताउनुहुन्छ। यो माछालाई उच्च प्रोटिन भएको फ्लोटिङ दाना वा बिस्तारै डुब्ने दानाको प्रयोग गर्नुपर्दछ। माछाले दाना खाइरहेको छ कि छैन भनेर थाहा पाउन र माछाले बढी रुचाउने भएकोले पनि तैरिने दाना खुवाउनु राम्रो हुन्छ। प्रत्येक दिन दाना खुवाएको मात्रा र अन्य कुराको रेकर्ड राख्नुपर्दछ। समय समयमा पोखरीका केही माछा झिकेर वृद्धि जाँच गरी सोही अनुसार माछाको दाना घटबढ गर्नुपर्दछ। उत्पादन पोखरीमा राखिएको माछालाई माछाको शारीरिक तौलको 3 देखि 5% सम्म दाना दिनुपर्दछ। दाना खुवाउने दर आफ्नो आर्थिक क्षमता र उत्पादन लिनुपर्ने समय अनुसार बढाउन पनि सकिन्छ, तर पानीको गुणस्तरमा भने ध्यान दिनुपर्दछ। 32% क्रुड प्रोटिन भएको दाना निरन्तर खुवाउन नसकिने अवस्थामा उत्पादन पोखरीमा 50 ग्रामदेखि माथि साइजको माछालाई 28% प्रोटिन भएको दाना खुवाएर पनि सन्तोषजनक उत्पादन लिन सकिने देखिएको छ। अब कुरा गरौँ बैखी माछा पालन गरिने पोखरीमा पानीको गुणस्तर व्यवस्थापनको बारेमा। पंगास माछा धेरै घनत्वमा पोखरीमा पालन गरिने भएको र उच्च प्रोटिन भएको दाना त्यो पनि धेरै खुवाउनु पर्ने हुँदा माछाले नखाएको दाना र माछाले गरेको दिशाले गर्दाखेरि पनि पानीको गुणस्तर छिट्टै बिग्रिन्छ। त्यसैले यो माछा पालन गरिने पोखरीमा पानी परिवर्तन गरिरहनु पर्ने हुन्छ र एरेटरको प्रयोग पनि गरिरहनु पर्ने हुन्छ। पंगास माछाले 20 डिग्री सेल्सियसभन्दा कम तापक्रम धेरै समयसम्म सहन सक्दैन र विभिन्न रोगहरूले माछालाई आक्रमण गरी माछाको मृत्यु हुन सक्छ। त्यसैले पानीको तापक्रम 22 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्म कायम गर्न सके उत्तम मानिन्छ। बैखी माछा पालन गर्ने पोखरीको पानीको पिएच 6.5 देखि 7.5 को बिचमा, घुलित अक्सिजन 2.5 देखि 7.5 मिलिग्राम प्रति लिटर र एमोनिया 0.7 देखि 1 मिलिग्राम प्रति लिटर रहेको उत्तम मानिन्छ। नेपालमा पंगास माछा पालन गर्दा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। पहिलो मुख्य चुनौती भनेको गुणस्तरीय भुरा उपलब्ध नहुनु हुन सक्छ। नेपालमा गुणस्तरीय भुरा उत्पादन भएर पर्याप्त मात्रामा भुरा उपलब्ध भइरहेको अवस्था छैन। त्यसैले पनि विदेशबाट ढुवानी गरी भुराहरू आयात गर्नुपर्ने अवस्था छ, जसले गर्दा गुणस्तरको भुरा उपलब्ध नभएर उत्पादनमा कमी आएको पनि किसानहरूको गुनासो छ। सकेसम्म 10 ग्रामभन्दा ठुलो साइजको गुणस्तरीय भुरा उत्पादन पोखरीमा राख्न सकिने हो भने छोटो समयमा राम्रो उत्पादन लिन सकिन्छ। गुणस्तरीय भुरासँगै गुणस्तरीय दानाको उपलब्धता पनि एक किसिमको चुनौतीको रूपमा देख्न सकिन्छ। पंगास माछालाई उच्च प्रोटिनयुक्त दाना खुवाउनु पर्ने हुन्छ र यस्तो दानाको मूल्य नेपालमा महँगो देखिन्छ। दानामा महँगो मूल्य हालेर पालन गर्दा उत्पादन सोचे अनुसारको भएन भने पनि नोक्सान बेहोर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चुनौती चिसो मौसममा पोखरीको पानीको तापक्रम हो। यो माछालाई 22 डिग्री सेल्सियसभन्दा माथिको पानीको तापक्रम कायम गर्नको लागि चिसो मौसममा कठिन हुन सक्छ। चिसो मौसममा पंगास माछा वा भुरा बचाउनको लागि पोखरीको वरिपरि प्लास्टिकको घर बनाएर बचाउन सकिन्छ। तर यो प्रविधि उत्पादन पोखरीको हकमा भने महँगो पर्ने हुँदा नर्सरी पोखरीहरूमा यसरी प्लास्टिकको घर बनाएर तापक्रम कायम गरी माछा बचाउनु राम्रो हुन्छ। चिसो मौसममा माछा बचाउन सकिने अर्को उपाय पोखरीमा पानीको गहिराई बढाउनु पनि हुन सक्छ। पानीको तापक्रम जाँच गरी आवश्यकता अनुसार पोखरीको केही भाग पानी हटाएर बोरिङको तातो पानी थप्न सकिन्छ। त्यस्तै पंगास माछा पालन गर्दा नेपालमा देखिन सक्ने अर्को चुनौती माछाको बजार व्यवस्थापन हुन सक्छ। पंगास माछा गर्मी मौसम सुरु भएपछि सबै किसानहरूले पोखरीमा राख्नुहुन्छ। उच्च घनत्वमा पालन गर्न सकिने यो माछा उत्पादन भएर बिक्री गर्ने समय सबै किसानको एकैपटक हुन सक्छ। त्यसरी ठुलो घनत्वमा उत्पादन भएका सबै किसानको माछा एकैपटक बजारमा बिक्री नहुन पनि सक्छ।
त्यसैले पंगास माछापालन गर्ने किसानहरूले एउटा समूह बनाई मिलेर बजारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो माछाको फिलेट निकालेर फ्रोजन गरी बिक्री पनि गर्न सकिन्छ भने विभिन्न परिकारहरू बनाएर बजारमा बिक्री गर्न सकिन्छ। यी चाहिँ मुख्य चुनौतीहरू हुन्। अब म तपाईलाई पंगास माछा पालन गर्दाखेरि कस्तो कुरामा ध्यान दिनुपर्छ, कस्तो अवस्थामा के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिन जाँदैछु। यसलाई सुझावको रूपमा लिनुहोला। केही कुराहरू दोहोरिन पनि सक्छन्, तर दोहोरिएका कुराहरू अझै महत्त्वपूर्ण हुन्छन्। 1. गुणस्तरीय भुराको मात्रै प्रयोग गर्ने र सकेसम्म ठुलो साइजको भुरा उत्पादन पोखरीमा राख्ने। 2. नियमित रूपमा पानीको गुणस्तर जाँच गरी आवश्यक कदम चाल्ने। 3. पानीको पर्याप्त स्रोत भएको स्थानमा मात्रै पालन गर्ने, किनभने पंगास उत्पादन गर्ने पोखरीमा एमोनिया, नाइट्राइट लगायतका हानिकारक ग्यासको मात्रा अत्याधिक हुन्छ। त्यसैले उच्च घनत्वमा धेरै दाना खुवाएर पालन गरेको पोखरीमा माछाको साइज 100 ग्रामभन्दा माथि भएपछि नै हरेक दिन पोखरीको पानी 25% जति पानी परिवर्तन गर्नुपर्ने हुन सक्छ। 4. गुणस्तरीय तैरिने दाना खुवाउन सकिने भए मात्रै पालन गर्ने। 5. यो माछामा लगानी धेरै लाग्ने र व्यवस्थापन पनि राम्रो गर्नुपर्ने भएको हुँदा पालन गर्न इच्छुक किसानले व्यवसाय सुरु गर्नु अघि यस विषयमा दक्ष प्राविधिकको सल्लाह लिई विस्तृत योजना बनाएर मात्रै सुरु गर्नुपर्दछ। 6. गुणस्तरीय दाना र भुराको उपलब्धता सुनिश्चित भएर मात्रै सुरु गर्नुपर्दछ। 7. सकेसम्म जाडोको 3 महिना मङ्सिर, पुस र माघ महिनामा पोखरीमा माछा रहन दिनु हुँदैन। 8. पानीलाई चिसो हुन नदिनको लागि प्लास्टिक घर वा टनलभित्र उपयुक्त आकार र साइजको नर्सरी पोखरीहरू निर्माण गरी चिसो मौसममा भुरा राख्ने व्यवस्था मिलाउनु पर्दछ। 9. उत्पादित पंगासलाई कार्तिक महिनासम्ममा पोखरीबाट झिकिसक्नुपर्ने र बजारमा एकैपटक धेरै आपूर्ति हुने हुँदा बिक्रीमा समस्या आउन सक्ने भएकोले माछा वृद्धि हुने महिनाहरूमा निरन्तर रूपमा माछा हार्भेस्ट गर्न सकिने उत्पादन चक्रको प्रविधि अपनाउनुको साथै उत्पादित माछालाई प्रशोधन गरी फ्रोजन रूपमा प्याकेजिङ र ब्रान्डिङ गरी बजारीकरण गर्नु उपयुक्त हुन्छ। 10. माछा पालनमा गरिने सम्पूर्ण क्रियाकलापहरूको दैनिक रेकर्ड राख्ने काम गर्नुपर्दछ।